अहिले चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर चुनाव जित्नुभयो होइन, रौतहट 3बाट।
हो।
अब तपाईँको टिकट तपाईँ एक नम्बरमै सिफारिस भएको रहेछ जिल्लाबाट, तत्कालीन नेपाली कम्युनिस्ट पार्टीबाट भनौँ न होइन।
भन्नुहोस् न।
अब तर लास्टमा चाहिँ तपाईँको टिकट काटियो।
भन्दा भयो। काटियो भन्दा नि अब प्रचण्डलाई जवानी पनि दिए, बलिदानी पनि दिए। मेरो त 42 जना आफन्तजन सहित छ।
42 जना?
42 जना। त्यो भतिज हो त्यो मेरो। त्यो 1-1.5 वर्षको हुँदा त्यसको बाबा शहीद हुनुभयो।
ए, आफ्नै दाइ?
मेरो दाइ। उहाँ त्यहीँ छ भतिज।
अनि त सबै दिनुभयो नि दिन त, तर अब टिकट दिँदाखेरि चाहिँ फेरि अर्को मान्छेलाई दियो।
जवानी पनि दियो, होइन होइन। अब टिकटको लागि प्रचण्डलाई पैसा दिनुपर्ने होइन,
पैसा भयो नि तपाईँसँग,
त्यो हामीसित भएन र छैन, अहिले पनि छैन।
बलिदान गर्नुभयो, जवानी सबै त्यहाँ खनाउनु भयो।
होइन, हो।
अब अहिले त पैसा दिनुपर्ने रहेछ टिकट लिनलाई।
प्रचण्डको छोरीलाई अब कपडा किनिदिनु पर्ने हामीले रक्सौलबाट ल्याएर, त्यो दिन सकिएन।
अनि तपाईँ त त्यहीँ हुनुहुन्थ्यो, अलिअलि ल्याएर दिए भए त हुन्थ्यो होला नि त। रौतहटको मान्छे नजिकै थियो, अलिक सस्तै पाइन्थ्यो कि।
त्यो प्रवृत्ति मलाई मनै पर्दैन, चाकरीवाद त्यो प्रवृत्ति।
त्यसको विरुद्ध बन्दुक बोक्नुभयो नि त 18 वर्षमै तपाईँले, त्यो प्रवृत्ति विरुद्ध त।
दास।